उधम हल्ला गरिराखेको छ, गृहमन्त्रीज्यू उधम हल्ला गरिराख्नु भएको छ। यसमा सरकारले जुङ्गामा ताउ लगाउनु पर्ने कुनै आवश्यकतै देख्दिनँ म। र भुटानी शरणार्थीका नाममा नकली भुटानीलाई थर्ड कन्ट्री सेटलमेन्ट वा विदेश पठाउन खोजिएको भन्ने सन्दर्भमा यो काण्ड अगाडिदेखि चलिराखेको रहेछ। यो काण्डको जेठ 19 कि जेठ 30 कहिले हो गएको वर्ष, त्यति बेलै उजुर परेको रहेछ। त्यति बेलै सरकारकोमा उजुर परेको रहेछ नि त, गृह मन्त्रालयमा उजुर परेको रहेछ कारवाही गरी पाऊँ भनेर। किन गुपचुप राख्यो? किन गुपचुप? त्यति बेला त्यो उजुर परेपछि मान्छे गिरफ्तार भएका रहेछन्। गिरफ्तार गरेका मान्छेलाई सट्याक सुटुक किन छोडियो? छोडिएछ। लेनदेन कारोबार मिलाउने, केस दबाउने कोसिस भएछ। म सरकारमा थिइनँ, सरकारमा हुनेहरूले त त्यतिसम्म त गर्नुभएको रहेछ नि त। तर 1074 जना भुटानीहरू एब्सेन्ट छन्, शरणार्थीहरू। त्यो ठाउँमा 975सँग पैसा उठाएर फारम भरिएको रहेछ। यो पचाउन सक्ने, दबाउन सक्ने केसै होइन। यो त आफै विस्फोट भएर आयो, आफै भुइँचालो गए जस्तो भएर आयो। भुइँचालो मैले ल्याएँ भन्नु बेकार छ, आफै आयो। यो भुइँचालो आयो, छेक्न सकिँदैन थियो, रोक्न सकिँदैन थियो। 975 जना मान्छेहरूको अब 99 मान्छे मात्रै शरणार्थीका नाममा खाली। तर बालुवाटारको ललिता निवास जग्गा काण्ड, माता तीर्थको जग्गा काण्ड, सर्दो जलाधार क्षेत्रको जग्गा सट्टा भर्ना काण्ड, धोबी खोला जग्गा काण्ड, तथाकथित ओम्नी खरिद काण्ड, वाइड बडी काण्ड, क्यान्टोनमेन्ट काण्ड लगायतका विषयहरूमा जो विवादित छन्, अनुसन्धान र मुद्दा दायर गर्ने कार्य यथाशीघ्र गरिनेछ भन्न यो सरकारलाई कसले रोक्यो? किन नगर्ने? हामी भ्रष्टाचार यो र त्यो समयको यसले वा उसले गरेको भन्दैनौँ। भ्रष्टाचार भ्रष्टाचारै हो, ले गुड बाई भन्दैन, सी you later भन्छ, फेरि फर्केर आउँछ। मेरो समयमा केही गएको छैन। एउटा समिति बनेछ, त्यो समितिले केही प्रस्ताव पठाएछ, मैले अध्ययन गर्न भनेर राखेँ, होल्ड गरेँ र त्यसलाई अध्ययन गर्नका लागि सामाजिक समितिमा, मन्त्री परिषदको सामाजिक समितिमा मलाई त पिङ खेलाएको खेलाइ हुनुहुन्थ्यो, मैले त कागजतिर हेर्ने समय पनि थिएन त्यस बेला। मुद्दै मुद्दा, मामिलै मामिला, नारै नारा, जुलुसै जुलुस, भित्ता टाँसिदिन्छु भनेको छ, भुइँमा पुर्याइदिन्छु भनेको छ, धुलोमा मिलाइदिन्छु भनेको छ, साँच्चै मिलाउँछन् कि क्या हो? र हामी सधैँ भ्रष्टाचारका विरुद्धमा छौँ, भ्रष्टाचारको छानबिन होस् भन्ने पक्षमा छौँ। कोही पनि दोषी छुट्नु हुँदैन। तर अहिले निर्दोष फसाउने प्रयास भइरहेको छ, म खबरदारी गर्न चाहन्छु। दोषी उम्काउने, निर्दोष फसाउने यस प्रकारका प्रयास नगर्दा हुन्छ, किनभने यो अझ भयावह रूपमा, यो कुरा भोलि अझ भयावह रूपमा निस्किन्छ, अझ भयावह रूपमा। आगो छोप्न सकिन्छ, धुवाँ छोप्न सकिँदैन, त्यो त फेरि फुत्त निस्किहाल्छ। 975 जना मान्छेसँग पैसा उठाइएको छ, चान्चुने कुरा हो। 3 जना नेता भेट्दाखेरि पनि दुईटा नेता दुधमा नुहाएका मात्रै होइन, दुधै कुण्डमा नुहाएका। अनि म चाहिँ गएर त्यहाँ ल न मेरो मान्छे बचाइदेऊ, यस्तो गरिदेऊ भनेर म्याउ म्याउ गर्न गएको। केपी ओलीले अर्थ गर्ला, बाघ भोकै मर्छ घाँस खाँदैन भन्छ नि, म्याउ म्याउ गर्दैन। मैले भने नि जेठ 19 कि जेठ 30 मा परेको निवेदन पक्राउ परेका मान्छे किन छोडियो? पुलिसले छोड्या होइन, छोड्न लगाइयो, बाध्य बनाइयो। यतिकै छोडे मान्छे छोड्न लगाइयो। त्यसकारण यो खालका कर्महरू नगरियोस्, ढाकछोप गर्ने दुस्साहस नगरियोस्। किनभने म त्यो जिल्लाको मान्छे हुँ जहाँबाट भुटानी शरणार्थीहरूको समस्या सुरु भयो। 89-90 मा भुटानले नेपाली मूलका नेपाली भाषीहरूलाई भुटानबाट खेदेपछि उनीहरू नेपालमा आएर विभिन्न खोला किनारमा जहाँ कसैको स्वामित्वको दाबी छैन त्यस्ता ठाउँमा आएर अलपत्र ढङ्गले हजारौँको सङ्ख्यामा बसे। स्थानीय जनताले पहिले केही सहयोग गरे, त्यसपछि विभिन्न सङ्घ संस्था, अन्तर्राष्ट्रिय संस्थाहरू, नेपाल सरकार सबैको ध्यानाकर्षण हामीले गराउन सक्यौँ र त्यसलाई क्यान्टनमेन्टको व्यवस्था। 51 सालको निर्वाचनपछि म गृहमन्त्रीमा आएँ। फिफ्थ र सिक्स्थ राउन्डको वार्ता काठमाडौँ र थिम्पूमा मैले गरेँ। थिम्पूमा छैटौँ राउन्डको वार्ता गर्दा मैले स्पष्ट बुझेँ, भुटान शरणार्थी सुन्नै चाहँदैन, शरणार्थी बन्नै मान्दैन। नेपालको पूर्वमा झापा जिल्लाका विभिन्न क्याम्पमा रहेका व्यक्तिहरूको सन्दर्भमा भन्दा बाथी लेख्न पनि चाहँदैन, सुन्न पनि चाहँदैन, भुटानी भन्न पनि मान्दैन, शरणार्थी भन्न पनि मान्दैन। वासिङटन डिसीमा कोन्डालिजा राइससँग कुरा भयो, तत्कालीन परराष्ट्र मन्त्रीसँग, र उहाँले कुराकानीको अन्त्यमा निष्कर्षमा उहाँले सकारात्मक ढङ्गले यसलाई हेर्ने, यसको निराकरण गर्न अमेरिकाले पहल गरिदिने, पहिलो लटमा अमेरिकाले 60,000 शरणार्थी आफूले एक्सेप्ट गर्ने र यो कुरा पर्सि अमेरिकी प्रतिनिधिले जेनेभामा ह्युमन राइट काउन्सिलमा उद्घोष गर्ने, त्यो जानकारी गराउने र त्यो कुरा उहाँले भनेपछि मैले बडो उत्साहपूर्ण कुरा हो, खुसीको कुरा हो। त्यसका लागि वास्तवमा मैले अमेरिकी सरकारलाई धन्यवाद दिएँ, राष्ट्रपतिलाई धन्यवाद दिएँ र परराष्ट्र मन्त्रीलाई पनि धन्यवाद दिएँ। तपाईँहरूलाई धन्यवाद छ, तपाईँहरूले ठुलो सहयोग गर्न लाग्नुभएको छ। अब बाँकी रहेकालाई आफूले पनि भोल्युम बढाउने र अरू ठुलो ठुलो भूभाग भएका देशहरू छन्, जनसङ्ख्या कम भएका र कतिपयले जेस्टर स्वरूप पनि केही केहीलाई लिइदिन सक्नुहुन्छ। यसरी थर्ड कन्ट्री सेटलमेन्टलाई पूर्णता दिउँ भनेर मैले आग्रह गरेर त्यसलाई अगाडि बढाउने भन्ने कुरा भयो। केही केही सञ्चार माध्यमहरूले, केही केही व्यक्तिहरूले केपी ओलीले सुरु गरेको रहेछ यो, त्यसकारण केपी ओलीलाई किन नसमाउने भनेर भुटानी शरणार्थीको सेटलमेन्ट गर्न त्यत्रो पहल गरेकोमा धन्यवाद भन्नु त कता छ कता छ, बुद्धिको भाँडो भई एकले अर्कालाई लक्षित गर्नु उपयुक्त होइन। राष्ट्र, जनता र विकासका विषयमा हामी सबै एक ठाउँमा उभियौँ। यो स्पिरिटलाई प्रस्तुत नीति तथा कार्यक्रमले अँगाल्न सकेका छैन। यस अर्थमा पनि यो नीति तथा कार्यक्रम समग्र देश र जनताको साझा दस्तावेज बिल्कुलै हुन सक्ने स्थिति छैन र हुँदैन।
माननीय श्री केपी शर्मा ओलीलाई आर्थिक वर्ष 2080-81 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिन समय दिन्छु।
सम्माननीय सभामुख महोदय, कुनहरू प्रस्तुत गर्न म यहाँ उपस्थित भएको छु। हामी जनप्रतिनिधि मार्फत सार्वभौम नेपाली जनता समक्ष नेपाल राष्ट्र र नेपाली जनताको हितका लागि सरकारले गर्ने सर्वाधिक महत्त्वका उल्लेखनीय कार्यहरूको घोषणा यस दस्तावेजमा समेटिएको हुनुपर्छ। गभर्मेन्ट इन एक्सन नीति तथा कार्यक्रमको अन्तर्वस्तु हुने गर्छ। सरकारले यस अवधिमा मुख्य रूपमा के काम गर्छ, कसरी गर्छ, के कस्ता उपलब्धिहरू हासिल गर्छ, आम जनताको जीवनस्तरमा के सुधार ल्याउँछ, अन्तर्राष्ट्रिय जगतमा नेपाल र नेपालीको प्रतिष्ठा र गरिमा बढाउन कस्तो योगदान नीति कार्यक्रमले पुग्छ अथवा त्यस मार्फत सरकारले पुर्याउन चाहन्छ। 16औंको चर्चा गर्यो, 15औंको चर्चा गर्न सकेन। यो आर्थिक वर्ष 80-81, यो आर्थिक वर्ष 15औं पञ्चवर्षीय योजनाको अन्तिम वर्ष हो। कति हामीले पुरा गर्न सक्यौँ, कति सकेनौँ? पुरा हुन सकेनन् भने के कारणले पुरा हुन सकेनन् र कसरी पुरा गर्छौँ, अब कमीहरू कसरी हटाउँछौँ, ती कुराहरू नीति कार्यक्रममा आउन सकेन। र हामी कुन बिन्दुमा आइपुग्यौँ, कहाँबाट अगाडि बढ्छौँ भन्ने यसमा केही पनि छैन। प्रस्तावित नीति तथा कार्यक्रम मानव देशमा पहिलो पल्टक तर्जुमा गरिएको जस्तो झलक दिने गरी यो प्रस्तुत भएको छ। योभन्दा अगाडि पनि नीति कार्यक्रम थिए कि, कुनै सरकार थिए कि, कसैले काम गरेका थियो कि, कुनै पोलिसी बनाएका थिए कि, त्यो कुरा छोडेर मानिलिउँ अहिले नै यो सरकार नै प्रथम स्वयम्भू हो। यो प्रथम स्वयम्भू अवतरित भएर पहिलो सरकार बनेको छ, पहिलो हामीले सुरु गरेका छौँ, पहिलो नीति कार्यक्रम बनाएको छ, जसरी यो प्रस्तुत भएको छ। शून्यबाट सुरु गरिएको भान दिन खोजिएको छ। राज्य अविच्छिन्न हुन्छ, प्राप्त उपलब्धिमा गर्व गर्दै वाञ्छित उपलब्धिका लागि अविरल क्रियाशील हुन्छ राज्य। टुटेको हुँदैन श्रृङ्खला, गुणदोष सबैको एउटा सिलसिला हुन्छ, तर यहाँ नै गुणदोषको यहाँनिर सिलसिला छैन। यो राज्यको आधारभूत मान्यतालाई यो नीति र कार्यक्रमले स्वीकार गर्न सकेका छैन कि राज्य एउटा निरन्तर चल्ने कुरा हो भन्ने कुरा। दिगो विकासका गन्तव्य पुरा गर्न र अल्पविकसित मुलुकबाट स्तरोन्नति भएपछि विकसित परिस्थितिको सामना गर्ने कार्यक्रमहरू यस नीति कार्यक्रममा प्रस्ताव गरिएका छैन। देश असामान्य अवस्थाबाट गुज्रिरहेको छ, वास्तवमै असामान्य अवस्थाबाट गुज्रिरहेको छ। राजनीतिक अस्थिरता र अराजकता चुलिएको छ, जनतामा असन्तुष्टि व्याप्त छ। हामी राजनीतिलाई कुनै व्यवसाय होइन, जनसेवाको पवित्र माध्यम ठान्छौँ। कतिपय साथीहरूलाई अविश्वसनीय लाग्ने आयोजना हामी यही भावनाले सम्भव देख्छौँ र सम्पन्न पनि गर्छौँ। हाम्रो भिजन, हाम्रो नीति स्पष्ट छ। दशकौँदेखि संसद भवन फगत आकांक्षामा सीमित थियो। सम्मानित सर्वोच्च अदालतले भवनको अभावमा कठिनाई महसुस गरेको थियो। महान्यायाधिवक्ताको कार्यालय पनि थिएन, सरकारी वकिलको कार्यालय पनि थिएन, अरू कार्यालयहरू थुप्रै क्षतिग्रस्त थिए वा छँदै थिएनन्। राष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रिय स्तरका सभा सम्मेलनका लागि सभा हलहरूको अभाव थियो। जम्मा केही सभा हल भन्न पनि नसकिने खालका ससाना सभा हल र व्यवस्थित नभएका त्यस्ता हल मात्रै थिए, सभा हलको रूपमा चित्रण गर्न सकिने सुविधा सहितका थिएन। त्यस्तो अवस्थामा आज यी सबै भवनहरूको निर्माण कार्य मान्य सांसदज्यूहरूले देखिरहनु भएको मैले विश्वास गरेको छु। यसमा हामीले हाम्रो साझा उपलब्धि होइन र यो, यसमा हामीले गर्व गर्नु पर्दैन। संसारका आधुनिक सहरहरूमा टावरहरू, ट्विन टावर, मलेसियाको twin tower, Burj Khalifa tower दुबईको, थाइल्यान्डको के टावर, विभिन्न यस्ता टावरहरू व्यापारिक केन्द्रका रूपमा बनेका छन्। नेपालमा कुनै व्यापारिक केन्द्र टावरको रूपमा बनायो भने अब उपरान्त टावर नबनाउने भनेर पानी समातेर कसम खाने कस्तो खालको चाहिँ विकास विरोधी अवधारणा हो। त्यसकारण यस्ता कुराहरूबाट हामी मुक्त हुनुपर्छ भन्ने ठान्छु म। हामीले पनि त्यस्तै इकोनोमिक हबका रूपमा टावरको विकास गर्नु हुँदैन र। मलेसियामा महाथिरले बेसरी गाली खाएका थिए मलेसियाको ट्विन टावर बनाउँदा, बेसरी गाली खाएका थिए। इन्टरनेसनल एयरपोर्ट बनाउँदा गाली खाएका थिए, सहरभन्दा बाहिर बनाएर। तर भिजन यस्तैमा आवश्यक पर्ने हो। आजको कुरा मात्रै देख्ने होइन, भोलिको कुरा पनि देख्ने, त्यसमा भिजन भनेको त्यो हो कि हामी यस्ता विकासहरू नगरेर, आधुनिकतातर्फ नगएर मुस्ताङको के छोसेर भन्छ कि चोसेर गाउँ भन्छ, त्यहाँ भित्तामा ओडारहरू छन्, गुफाहरू छन्। त्यस्तै परम्परागत खोपीमा त्यस्तै गुफाहरूमा बस्नुपर्ने हो र? आधुनिकतातर्फ जानु पर्दैन? दुनियाँको आधुनिकताको गति समाउनु पर्दैन? नेपाली कांग्रेसका केही होनहार साथीहरूले नेपाली जनताको सुख सुविधा र त्यसको विकासका लागि सुरु गरिएका आधुनिक विकासका पूर्वाधारहरूप्रतिको अन्तर्विरोध अब त सच्याउनुहुन्छ होला भन्ने मैले विश्वास गरेको छु। यो मैले मेरा लागि बनाएको होइन। कांग्रेसका साथीहरूको गर्ने बेला भएको छैन, सकिँदैन, हुँदैन को नीति अब छोड्नु पर्दैन। अब हामीले युगीन आवश्यकतालाई पुरा गर्नुपर्छ। यो हाम्रो मातृभूमि संसारको गरिब देश हुन सृष्टि भएको चाहिँ होइन। यो गरिब देश बन्नका लागि यो देश सृष्टि भएको होइन। यसको प्रकृतिले, यसको भूगोलले, यसका रिसोर्सेसले, यसको इतिहासले यो कुरा स्वीकार्दैन कि गरिब हुन जन्मेको देश भनेर। हामी समृद्ध हुन सक्छौँ, श्रेष्ठ हुन सक्छौँ। त्यसका निम्ति हामीले प्रयत्न गर्नुपर्छ। प्रस्तावित नीतिको बुँदा नम्बर 6 मा भ्रष्टाचार नियन्त्रणमा शून्य सहनशीलताको कार्यान्वयनको उल्लेख गर्दै विकृति नियन्त्रणको प्रमाण सरकारले स्थापित गर्ने घोषणा गरेको रहेछ। प्रमाण स्थापित गर्ने। मलाई लाग्दैन सरकारले सबै प्रकारका भ्रष्टाचार नियन्त्रण गर्नेछ। मलाई पत्यार लागिरहेको छैन। भ्रष्टाचारका सबै विषयलाई कानुनी कारबाहीको दायरामा ल्याउनेछ, यस्ता वाक्यहरू छन्। तर बुँदा नम्बर 6 र 177 को अध्ययन गर्दा सरकार भ्रष्टाचार र विकृतिबीच दुविधा र भ्रम सिर्जना गरेर भ्रष्टाचार नियन्त्रणप्रतिको प्रतिबद्धताबाट उम्किन खोजेको देखिन्छ। भ्रष्टाचार विरुद्धमा कसिए झैँ गर्छ अनि अन्तिममा गएर विकृति नियन्त्रण गर्छु भन्छ। यो बुँदा नम्बर 6 मा पनि त्यही छ, 177 मा पनि त्यही छ। हामी स्पष्ट भन्छौँ, भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएका सम्पूर्ण विषयहरूको छानबिन अनुसन्धान गरी कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारी उप कानुनी कारवाही गरौँ। कुनै पनि कालखण्डको कसै माथिको पनि त्यो गरौँ। एकपल्ट इच्छा शक्ति देखाउँ, यसलाई साझा इच्छा शक्ति बनाऊँ। भ्रष्टाचारी एक दिन कानुनको कठघरामा पुग्नेछ भन्ने विश्वास नेपाली जनतामा स्थापित गरौँ। तर यो सरकारले त कहाँसम्म भने प्रस्तावित नीतिका 188 बुँदामा सरकारी जग्गा अतिक्रमण गर्ने विरुद्धको छानबिन, अनुसन्धान र मुद्दा दायर गर्ने विषय समावेश गर्नसम्म पनि सकेका छैन। सरकारले सरकारी जग्गा अतिक्रमणकारी उपरको अनुसन्धान र मुद्दा दायर गर्ने कार्यलाई रोक्न चाहेको देखिन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूले गठबन्धन यसैका लागि फेर्नुभएको त होइन कहीँ? सरकारले भ्रष्टाचारमा शून्य सहनशीलता भनेको छ, तर बालुवाटारको ललिता निवास जग्गा काण्ड, माता तीर्थको जग्गा काण्ड, सर्दो जलाधार क्षेत्रको जग्गा सट्टा भर्ना काण्ड, धोबी खोला जग्गा काण्ड, तथाकथित ओम्नी खरिद काण्ड, वाइड बडी काण्ड, क्यान्टोनमेन्ट काण्ड लगायतका विषयहरूमा जो विवादित छन्, अनुसन्धान र मुद्दा दायर गर्ने कार्य यथाशीघ्र गरिनेछ भन्न यो सरकारलाई कसले रोक्यो? किन नगर्ने? हामी भ्रष्टाचार यो र त्यो समयको यसले वा उसले गरेको भन्दैनौँ। भ्रष्टाचार भ्रष्टाचारै हो। यसको पद, जात, लिङ्ग र समय हुँदैन। इतिहासको जुनसुकै कालखण्डमा जोसुकैले गरेको भ्रष्टाचार छानबिनको दायरामा ल्याइनुपर्छ। हामी दृढ छौँ। सयौँ वर्षपछि पनि गलत कार्यको स्वीकारोक्ति, क्षतिपूर्ति र सजाय भइरहेका उदाहरण हामी विभिन्न राष्ट्रहरूमा देख्न सक्छौँ।
यस सरकारले ढाकछोप गरेर इतिहासको विस्मृतिमा राखेर उन्मुक्त हुन खोजे पनि नेपाली जनताले छोड्ने छैनन्। व्यक्तिको मृत्यु भए पनि काण्ड त इतिहासको रूपमा रहन्छ। म दोहोऱ्याउँछु, history never says goodbye. History never says goodbye, but it says see you later. एकछिन भ्रष्टाचार ढाकछोप गरिएला, एकछिन गुड बाई भनिएला, तर हिस्ट्रीले गुड बाई भन्दैन, सी you later भन्छ, फेरि फर्केर आउँछ। सभामुख महोदय, आजै पनि सुन्ने समयमा बोल्दा एकजना मान्यजीले 4 गते भुटानी शरणार्थी समस्याको बारेमा र भुटानी शरणार्थीका नाममा नकली भुटानीलाई थर्ड कन्ट्री सेटलमेन्ट वा विदेश पठाउन खोजिएको भन्ने सन्दर्भमा म 4 गते सम्मानित सदन समक्ष विषय राख्छु भनेको कुरा के हुन्छ, आज राख्नुहुन्छ कि हुन्न भनेर उठाउनु भएको छ। सधैँ राखिने कुरा हो, तर मैले एउटा कुरा 4 गते म आफै अस्वस्थ भएँ, मलाई बिमारीको कारणले म संसदमै आउन सक्ने स्थिति रहेन। आजको कुरामा म तत्सम्बन्धमा नै मैले अलिक समय लाग्छ बोल्नका लागि, त्यसकारण म आज त्यसमा डिटेलमा जान चाहन्न, किनभने म त्यो जिल्लाको मान्छे हुँ जहाँबाट भुटानी शरणार्थीहरूको समस्या सुरु हो। 89-90मा भुटानले नेपाली मूलका नेपाली भाषीहरूलाई भुटानबाट खेदेपछि उनीहरू नेपालमा आएर विभिन्न खोला किनारमा जहाँ कसैको स्वामित्वको दाबी छैन त्यस्ता ठाउँमा आएर अलपत्र ढङ्गले हजारौँको सङ्ख्यामा बसे। स्थानीय जनताले पहिले केही सहयोग गरे, त्यसपछि विभिन्न सङ्घ संस्था, अन्तर्राष्ट्रिय संस्थाहरू, नेपाल सरकार सबैको ध्यानाकर्षण हामीले गराउन सक्यौँ र त्यसलाई क्यान्टनमेन्टको व्यवस्था, क्याम्पहरूको व्यवस्था गरियो र ती क्याम्पहरूमा हामीले राख्यौँ। त्यसपछि भुटानसँग हामीले वार्ता प्रारम्भ गऱ्यौँ। त्यसबेला मेरा पुराना मित्र माननीय शेरबहादुर देउवाजी त्यति बेला गृहमन्त्री हुनुहुन्थ्यो। उहाँले फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ राउन्डको वार्ता गर्नुभयो। फोर्थ राउन्डको वार्ता उपयुक्त भएन, त्रुटिपूर्ण भयो। 51 सालको निर्वाचनपछि म गृहमन्त्रीमा आएँ। फिफ्थ र सिक्स्थ राउन्डको वार्ता काठमाडौँ र थिम्पूमा मैले गरेँ। थिम्पूमा छैटौँ राउन्डको वार्ता गर्दा मैले स्पष्ट बुझेँ, भुटान शरणार्थी सुन्नै चाहँदैन, शरणार्थी बन्नै मान्दैन। नेपालको पूर्वमा झापा जिल्लाका विभिन्न क्याम्पमा रहेका व्यक्तिहरूको सन्दर्भमा भन्दा बाथी लेख्न पनि चाहँदैन, सुन्न पनि चाहँदैन, भुटानी भन्न पनि मान्दैन, शरणार्थी भन्न पनि मान्दैन। त्यस्तो स्थितिमा फिर्ता लिने त कुरै छोडिदिउँ, कहाँ कहाँबाट जम्मा गरेर ल्याएको मान्छेहरू भन्छ भुटानले। त्यसो भएपछि मैले भुटान समस्या समाधान गर्न तयार छैन, यो भुटान फिर्ता गरौँला भन्ने कुरामा धेरै विश्वस्त हुन सकिँदैन, किनभने उसको तत्परता नै त्यसमा देखिँदैन भन्ने कुरा मैले त्यति बेला गृहमन्त्रीको हैसियतमै सार्वजनिक गरेको थिएँ। त्यसपछि 7औँ, 8औँ, 9औँ, 10औँ, 11औँ, 12औँ, 13औँ, 14औँ, 15औँ राउन्डका वार्ताहरू भए, मलाई जानकारी भएन। भइराखेका छन् वार्ता भन्ने थाहा भयो, तर के प्रगति छ, किन वार्ता भइराखेको छ थाहा भएन। सन् 2006मा म उप प्रधानमन्त्री र परराष्ट्र मन्त्री भएँ। त्यसबेला भुटानसँग धेरै राउन्डमा वार्ता भयो, इन्फर्मल ढङ्गले। 16औँ राउन्डको वार्ता गरौँ भुटानले भनौँ, के गर्नका लागि वार्ता गर्ने पहिले त्यो समझदारी बनाऊ, तपाईँहरू फिर्ता लिने हो कि होइन, के गर्न वार्ता गरेर के गर्छौँ भन्दा वार्ता गर्ने, अर्थात् अन्तर्राष्ट्रिय समुदायलाई नेपाल र भुटानका बिचमा वार्ता भइराखेको छ भनेर अल्मल्याउने, तर कुनै प्रगति हुन नदिने।
भुटानको त्यो नीति थियो। असंलग्न राष्ट्रहरूको शिखर सम्मेलनको तयारीका लागि परराष्ट्र मन्त्री स्तरीय बैठक मलेसियाको कुआलालम्पुरमा आयोजना भएको थियो। त्यस बैठकमा पनि हामीले अनौपचारिक वार्ता गऱ्यौँ। बङ्गलादेशको राजधानी ढाकामा सार्क स्तरीय परराष्ट्र मन्त्रीहरूको वार्ता थियो, कुराकानी थियो, मिटिङ थियो। त्यसमा पनि भुटानी परराष्ट्र मन्त्रीसँग हाम्रो कुराकानी भयो अनौपचारिक ढङ्गले। उहाँहरू 16औं राउन्डको वार्ता मात्रै गर्न खोज्नुहुन्थ्यो, समस्या समाधान गर्न खोज्नुहुन्न थियो। मैले समस्याको समाधान चाहेँ र वार्ताको खालि राउन्ड बढाउँदै जाने यो कुरा सम्भव छैन भने। त्यसपछि हवानामा असंलग्न राष्ट्रहरूको शिखर सम्मेलनमा त्यहाँ मैले फेरि भुटानका परराष्ट्र मन्त्रीसँग अनौपचारिक कुराकानी गरेँ। त्यसपछि न्युयोर्कमा 61औं महासभामा त्यसमा पनि कुराकानी र त्यहाँ कुरा गरिसकेपछि अझ प्रष्टसँगले फिर्ता नलिने, समस्याको समाधान नगर्ने भन्ने भुटानको दृष्टिकोण पाइसकेपछि मैले संयुक्त राष्ट्रसङ्घको महासभामा सम्भवतः सन् 2006 को सेप्टेम्बर महिनाको नेपालको बोल्ने 24 या 25 तारिकमा थियो, त्यहाँ मैले भुटानी शरणार्थी समस्या पहिलोपल्ट संयुक्त राष्ट्रसङ्घको फोरममा मैले उठाएँ महासभामा। त्यसपछि त्यो बोल्नभन्दा अगाडि 19 तारिकमा तत्कालीन राष्ट्रपति जर्ज डब्लु बुसले रिसेप्सन दिनुभयो। त्यस रिसेप्सनमा भेट भयो र भुटानी शरणार्थीको सम्बन्धमा मैले उहाँसँग आग्रह गरेँ कि तपाईँले हामीलाई सहयोग पुर्याउनु पर्यो, हामी सानो देश अप्ठ्यारो स्थितिमा छौँ, 1 लाखभन्दा बढी शरणार्थीहरू विभिन्न क्याम्पमा राखिएको छ, सधैँ बाह्य सहयोगले मात्रै थेग्ला जस्तो पनि लाग्दैन, कन्टिन्यू होला जस्तो पनि लाग्दैन र हामी केही गर्न सक्ने अवस्थामा पनि छैनौँ, हामी आफै गरिब छौँ। त्यसकारण तपाईँहरू डिभी राखेर पनि ल्याउँदै हुनुहुन्छ भने हाम्रो देशमा भएका भुटानी शरणार्थीहरू तपाईँहरूले लिइदिनुहोस् भनेर मैले उहाँलाई आग्रह गरेँ। र मेरो त्यसपछिको शुक्रबार तत्कालीन अमेरिकी परराष्ट्र मन्त्री कोन्डालिजा राइससँग वासिङटन डिसीमा कुरा हुने कुरा थियो। प्रेसिडेन्ट बुसले त्यही कुरा दोहोऱ्याउनु भयो, तपाईँको शुक्रबार कुरा हुँदैछ क्यार कोन्डालिजा राइससँग, त्यहाँ तपाईँ कुरा गर्नुहोस्, म पनि भनिदिन्छु, पोजिटिभली हेर्न म पनि भन्छु, तपाईँले त्यहाँ कुरा गर्नुहोस्, त्यहाँबाट टुङ्ग्याउनुहोस् भनेर उहाँले भन्नुभयो। शुक्रबार त्यसपछि यो हुनसक्छ, यही केही दिन बिचको कुरा हो, यो हुनसक्छ 28 तारिकतिर हो कि जस्तो लाग्छ मलाई, त्यो डेट अहिले मलाई याद भएन, सम्भवतः 28 तारिकतिर हो कि वासिङटन डिसीमा कोन्डालिजा राइससँग कुरा भयो, तत्कालीन परराष्ट्र मन्त्रीसँग, र उहाँले कुराकानीको अन्त्यमा निष्कर्षमा उहाँले सकारात्मक ढङ्गले यसलाई हेर्ने, यसको निराकरण गर्न अमेरिकाले पहल गरिदिने, पहिलो लटमा अमेरिकाले 60,000 शरणार्थी आफूले एक्सेप्ट गर्ने र यो कुरा पर्सि अमेरिकी प्रतिनिधिले जेनेभामा ह्युमन राइट काउन्सिलमा उद्घोष गर्ने, त्यो जानकारी गराउने र त्यो कुरा उहाँले भनेपछि मैले बडो उत्साहपूर्ण कुरा हो, खुसीको कुरा हो। त्यसका लागि वास्तवमा मैले अमेरिकी सरकारलाई धन्यवाद दिएँ, राष्ट्रपतिलाई धन्यवाद दिएँ र परराष्ट्र मन्त्रीलाई पनि धन्यवाद दिएँ। तपाईँहरूलाई धन्यवाद छ, तपाईँहरूले ठुलो सहयोग गर्न लाग्नुभएको छ। अब बाँकी रहेकालाई आफूले पनि भोल्युम बढाउने र अरू ठुलो ठुलो भूभाग भएका देशहरू छन्, जनसङ्ख्या कम भएका र कतिपयले जेस्टर स्वरूप पनि केही केहीलाई लिइदिन सक्नुहुन्छ। यसरी थर्ड कन्ट्री सेटलमेन्टलाई पूर्णता दिउँ भनेर मैले आग्रह गरेर त्यसलाई अगाडि बढाउने भन्ने कुरा भयो। केही केही सञ्चार माध्यमहरूले, केही केही व्यक्तिहरूले केपी ओलीले सुरु गरेको रहेछ यो, त्यसकारण केपी ओलीलाई किन नसमाउने भनेर भुटानी शरणार्थीको सेटलमेन्ट गर्न त्यत्रो पहल गरेकोमा धन्यवाद भन्नु त कता छ कता छ, बुद्धिको भाँडो अनि उल्टै कुरा। यसरी 2008बाट शरणार्थीहरू जान थाले। 12सम्म शरणार्थीहरू गएर 1 लाख पुगेको दिन अन्तिममा 1 लाख भनेको जो मान्छे लाखौँ पुग्यो शरणार्थी थर्ड कन्ट्री सेटलमेन्टमा जाने, त्यस दिन होटल साङ्ग्रिलामा एउटा इन्टरनेसनल कम्युनिटीले नै आयोजना गर्यो त्यो। हुनसक्छ अमेरिकन एम्बेसी, किनभने सबभन्दा लगभग लाखको सङ्ख्यामा उसैले लगेको थियो। त्यसकारण अमेरिकन एम्बेसीले हो, युएनएचसिआरले हो, अथवा आइओएमले हो, अथवा अरू कसैले हो, तर इन्टरनेसनल कम्युनिटीको ग्यादरिङ थियो र प्रधानमन्त्रीको हैसियतले उहाँहरूले मलाई सोध्नुभयो के गरेर समाधान गर्ने, तपाईँको अब के राय छ, केही मान्छे त छँदैछन्, केही हजार मान्छे छन् भनेपछि मैले तीनवटा अप्सन त्यहाँ दिएको थिएँ। पहिलो, भुटानी शरणार्थीहरूको आफ्नो देश फर्किन पाउने अधिकारको कुरा हो, त्यो अधिकार स्थापित गर्नुपर्दछ, उहाँहरू आफ्नो देश फर्किन पाउनुपर्दछ। यो तपाईँहरूले दबाब नदिकन हुँदैन, तपाईँहरूले दबाब दिनुपर्छ, मैले उहाँहरूलाई भनेको थिएँ। अब यदि त्यसो गर्दा त्यो मुभ आवश्यकता अनुसार सफल हुन सकेन भने त्यसपछि थर्ड कन्ट्री सेटलमेन्टलाई कन्टिन्यू गर्नुपर्दछ। जस्तो भुटान पठाउन शरणार्थीहरूलाई फिर्ता पठाउन नसकेपछि हामीले थर्ड कन्ट्री सेटलमेन्टको प्रयास गरेका हौँ र त्यसलाई सफलतापूर्वक अगाडि बढाएका हौँ। त्यसलाई अझ अगाडि बढाएर पूर्णता दिनुपर्छ, दोस्रो कुरा। तेस्रो, यदि केही व्यक्तिहरू हुनसक्छ 1-2 सय 2-4 सय केही व्यक्तिहरू यदि तैपनि बाँकी रहे भने क्याम्पमै राखेर तमासा गरिरहनु पर्दैन, त्यसलाई हामीले नेपालले एकोमोडेट गर्नुपर्छ। हुँदै भएन भने, अरू कुनै उपाय भएन भने थोरै रहेका मान्छेहरूलाई एकोमोडेट गर्नुपर्छ। यो कुरा मैले त्यस कार्यक्रममा राखेको थिएँ। त्यसपछि यो सिलसिला एक ढङ्गले टुङ्गिएपछि 2012मा फेरि सेकेन्ड जोइन्ट भेरिफिकेसन भनेर अगाडि बढ्यो। 2012मा मैले सुनेको छु त्यस बेला केही मान्छे छिरे भन्ने अहिले सुनिँदैछ। त्यसो सरकारले छानबिन गर्नु पर्यो, खोजी नीति गर्नु पर्यो। सरकारबाट भ्रष्टाचार विरोधी च्याम्पियन आफू भएर आफूले के किन बाघ मारेको जस्तो उधम हल्ला गरिराखेको छ, गृहमन्त्रीज्यू उधम हल्ला गरिराख्नु भएको छ। यसमा सरकारले जुङ्गामा ताउ लगाउनु पर्ने कुनै आवश्यकतै देख्दिनँ म। यो काण्ड अगाडिदेखि चलिराखेको रहेछ। यो काण्डको जेठ 19 कि जेठ 30 कहिले हो गएको वर्ष, त्यति बेलै उजुर परेको रहेछ। त्यति बेलै सरकारकोमा उजुर परेको रहेछ नि त, गृह मन्त्रालयमा उजुर परेको रहेछ कारवाही गरी पाऊँ भनेर। किन गुपचुप राख्यो, किन गुपचुप? त्यति बेला त्यो उजुर परेपछि मान्छे गिरफ्तार भएका रहेछन्। गिरफ्तार गरेका मान्छेलाई सट्याक सुटुक किन छोडियो? छोडिएछ। लेनदेन कारोबार मिलाउने, केस दबाउने कोसिस भएछ। म सरकारमा थिइनँ, सरकारमा हुनेहरूले त त्यतिसम्म त गर्नुभएको रहेछ नि त। तर 1074 जना भुटानीहरू एब्सेन्ट छन् शरणार्थीहरू। त्यो ठाउँमा 975सँग पैसा उठाएर फारम भरिएको रहेछ। यो पचाउन सक्ने, दबाउन सक्ने केसै होइन। यो त आफै विस्फोट भएर आयो, आफै भुइँचालो गए जस्तो भएर आयो। भुइँचालो मैले ल्याएँ भन्नु बेकार छ, आफै आयो। यो भुइँचालो आयो, छेक्न सकिँदैन थियो, रोक्न सकिँदैन थियो। 975 जना मान्छेहरूको अब 99 मान्छे मात्रै शरणार्थीका नाममा खाली रहेको छ। जम्मा शरणार्थीहरूमध्ये 1,13,307 जना विदेशका लागि थर्ड कन्ट्री सेटलमेन्टका लागि उठेका छन्। 6,755 बाँकी छन् जम्मा। त्यसमध्ये 429को कार्ड बनिसकेको थियो। यो पछिल्लोपल्ट आयोग बनेको, के बनेको, समिति बनेको छ। मेरो समयमा केही पनि गएको छैन।
छानबिन गर्नुहोस्। फेरि पनि मेरो समयमा केही गएको छैन। एउटा समिति बनेछ, त्यो समितिले केही प्रस्ताव पठाएछ, मैले अध्ययन गर्न भनेर राखेँ, होल्ड गरेँ र त्यसलाई अध्ययन गर्नका लागि सामाजिक समितिमा, मन्त्री परिषदको सामाजिक समितिमा मलाई त पिङ खेलाएको खेलाइ हुनुहुन्थ्यो, मैले त कागजतिर हेर्ने समय पनि थिएन त्यस बेला। मुद्दै मुद्दा, मामिलै मामिला, नारै नारा, जुलुसै जुलुस, भित्ता टाँसिदिन्छु भनेको छ, भुइँमा पुर्याइदिन्छु भनेको छ, धुलोमा मिलाइदिन्छु भनेको छ, साँच्चै मिलाउँछन् कि क्या हो? त्यस्तो स्थितिमा हामीले केही गरेनौँ। त्यसपछि सरकारले त्यसलाई अगाडि बढाउन फिर्ता पठाएछ। तर म सरकारमा नभए पनि, अर्कै सरकार भए पनि त्यति बेला सरकारले पठाएको, फिर्ता पठाएको मैले सुनेको छु। त्यो ओरिजिनल खास भुटानी शरणार्थी नै थिए यो 429 जना जसलाई पठाएको थियो। तर पछि, त्यसपछि कागज फेरियो, माथिको कभर चाहिँ उही राखियो, तलको व्यक्तिहरूको सूची चाहिँ परिवर्तन गरियो। परिवर्तन गर्ने को हो? खोज्न पर्दैन, परिवर्तन गर्ने खोज्नु न। रहर लागेको छ एमालेको नाम लिन, रहर लागेको छ एमालेलाई गाली गर्न, रहर लागेको छ केपी ओलीलाई गाली गर्न रहर लागेको छ भनेर रहर गर्नु मात्र पनि होइन रहेछ जिन्दगी, पार लाग्दैन। म चुनौतीका साथ भन्न चाहन्छु, म गृहमन्त्री भएँ, परराष्ट्र मन्त्री भएँ, प्रधानमन्त्री भएँ, पटक पटक प्रधानमन्त्री भएँ। छानबिन होस्, छानबिन गरियोस्, म चुनौतीका साथ भन्न चाहन्छु। र हामी सधैँ भ्रष्टाचारका विरुद्धमा छौँ, भ्रष्टाचारको छानबिन होस् भन्ने पक्षमा छौँ। कोही पनि दोषी छुट्नु हुँदैन। तर अहिले निर्दोष फसाउने प्रयास भइरहेको छ, म खबरदारी गर्न चाहन्छु। दोषी उम्काउने, निर्दोष फसाउने यस प्रकारका प्रयास नगर्दा हुन्छ, किनभने यो अझ भयावह रूपमा, यो कुरा भोलि अझ भयावह रूपमा निस्किन्छ, अझ भयावह रूपमा। आगो छोप्न सकिन्छ, धुवाँ छोप्न सकिँदैन, त्यो त फेरि फुत्त निस्किहाल्छ। 975 जना मान्छेसँग पैसा उठाइएको छ, चान्चुने कुरा हो। त्यसकारण यो भोलि पनि निस्किन्छ र निर्दोष नफसोस्, कुनै पनि दोषी नउम्कियोस्, दोषी नउम्कियोस्। म भन्न चाहन्छु मेरो पार्टीको तर्फबाट, नेकपा एमाले कति पहिला लाग्यो, तीनटा प्रमुख पार्टीका नेताहरू पटक पटक भेट गर्दा सन्देह पैदा भयो, संसद बैठक पटक पटक बस्दा सन्देह पैदा भयो, मन्त्री परिषदको बैठक पटक पटक बस्दा सन्देह पैदा भयो। के भनेको थियो? अनि नेताहरू सदन चलाउनु छ, देशको अवस्था यस्तो छ, सदन कसरी चलाउने, सहमतीय बाटोमा कसरी जाने आदि कुराहरूमा नेताहरू छलफल गर्दैनन्। कानुनहरू निर्माण गर्नु छ, संशोधन गर्नु छ, त्यस सम्बन्धमा कसरी गर्ने, गर्दैन। जटिल प्रकारका बनावटहरू हुन्छन् संसदीय अभ्यासका क्रममा, ती जटिल बनावटका प्रक्रियामा स्मुथली कसरी लाने त्यस विषयमा छलफल गर्दैनन्। अनि मानिलिउँ तीनजना नेता भेट्दाखेरि पनि दुईटा नेता दुधमा नुहाएका मात्रै होइन, दुधै कुण्डमा नुहाएका। अनि म चाहिँ गएर त्यहाँ ल न मेरो मान्छे बचाइदेऊ, यस्तो गरिदेऊ भनेर म्याउ म्याउ गर्न गएको। केपी ओलीले अर्थ गर्ला, बाघ भोकै मर्छ घाँस खाँदैन भन्छ नि, म्याउ म्याउ गर्दैन। र यस प्रसङ्गलाई, यस भ्रष्टाचारको कारबाहीलाई निष्पक्ष र तटस्थ ढङ्गले कोही पनि अपराधी नउम्किने गरी र कोही पनि दोषीलाई दोषी नउम्कियोस्, निर्दोष कोही नफसोस्। फेरि म एकपल्ट दोहोऱ्याउन चाहन्छु, म तथ्य प्रमाणसहित भन्दैछु, दोषीलाई उम्काउने कोसिस भइरहेको छ निर्दोषलाई फसाउने कोसिस भइरहेको छ। यो कुरा बन्द गरियोस् र दोषीमाथि कारवाही दृढताका साथ अगाडि बढाओस्। म सरकारलाई भन्न चाहन्छु, सभामुख महोदय, भन्न चाहन्छु, सरकारले यसमा मन्त्री परिषदले, नेताहरूले हस्तक्षेप गर्ने आवश्यकता छैन। प्रहरीलाई निष्पक्ष छानबिन गर्न दिनुहोस् त। मैले भने नि, जेठ 19 कि जेठ 30 मा परेको निवेदन पक्राउ परेका मान्छे किन छोडियो? पुलिसले छोड्या होइन, छोड्न लगाइयो, बाध्य बनाइयो। यतिकै छोडे मान्छे छोड्न लगाइयो। त्यसकारण यो खालका कर्महरू नगरियोस्, ढाकछोप गर्ने दुस्साहस नगरियोस् र राजनीतिक अभिष्ट साध्नका लागि निर्दोषलाई फसाउने पनि अपराध कर्म हो। त्यो अपराध कर्म गर्ने धृष्टता नगरियोस्। यतापट्टि म ध्यान आकर्षण गराउन चाहन्छु। अरू सबै भ्रष्टाचारका बारेमा के के छानबिन गर्नु छ? नेकपा एमाले सधैँ 100% सम्पूर्ण रूपमा साथ दिन, छानबिनका निकायहरूलाई साथ दिन तयार छ। अब कसलाई फसाउनु छ, कसको पद रिक्त गराउनु छ, के गराउनु छ, यी कुराहरू र अहिले अब बयानका सन्दर्भहरू कसरी अगाडि बढ्दैछन् पनि हामी पनि हेरिरहेका छौँ। यही देशमा छौँ हामी र हामीले पनि राजनीति गरेको अलि वर्ष भयो। विभिन्नै प्रकारका राजनीति, विभिन्नै प्रकारका भूमिगत राजनीति, जेलमा बस्दाका राजनीति, परिस्थिति, अवस्था सबै हामीले देखेका छौँ। सरकारमा हुँदाका, सरकार चलाउँदाका ती अनुभवहरू पनि हामीले देखेका छौँ। त्यसकारण म आग्रह गर्न चाहन्छु, यो गल्ती गर्नेतिर सरकार नजाओस्, गल्ती नगरिकन भ्रष्टाचार नियन्त्रण गर्नेतिर, भ्रष्टलाई कारवाही गर्नेतिर जाओस्। यसमा यति नै भन्छु अहिले। यस सरकारले अथवा यो सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमले सम्पूर्ण राज्य संयन्त्रलाई देश र जनताको हितमा समर्पित गराउने सङ्कल्प गर्न सकेन। कार्यपालिका, न्यायपालिका, संसद, संवैधानिक अङ्ग, सम्पूर्ण सार्वजनिक क्षेत्र र सिङ्गो निजी क्षेत्र समेतलाई राष्ट्रिय मूल प्रवाहमा आबद्ध भई देश विकास र जनसेवामा केन्द्रित हुने अनुकूल वातावरणको ग्यारेन्टी गर्छु भन्ने साहस देखाएन। सबै नेपालीलाई सम्मानजनक र निष्पक्ष ढङ्गले टाइम कार्डको व्यवस्था लागू गरेर छिटोभन्दा छिटो सेवा पुर्याउँछु भन्न सरकार तयार भएन। सरकारले राज्यका सम्पूर्ण संयन्त्र संविधान र कानुन बमोजिम आआफ्नो कर्तव्य पूरा गर्न स्वतन्त्र हुने सुनिश्चित गर्न चाहेन। विरोधाभास त के छ भने सरकारले सम्पूर्ण राज्य संयन्त्रलाई दबावमा राखेर अझ ब्ल्याकमेल गरेर विधिको शासनको उपहास गरेको छ। यो नीति मार्फत स्वतन्त्र न्यायालय, निजामती सेवा र उच्च शिक्षामा उच्चस्तरीय आयोग गठन गर्ने बहानामा अस्थिरता सिर्जना गर्दैछ। सरकार देशमा दुई व्यवहार गरिरहेको छ, गठबन्धन सम्बद्धलाई आग्रहपूर्ण र अन्य सर्वसाधारणलाई पूर्वाग्रहपूर्ण। देशमा विभाजनकारी शासनशैली अपनाइरहेको सरकारको यो नीति तथा कार्यक्रम, यस नीति तथा कार्यक्रमले सुशासन दिन कुनै पनि हालतमा सक्दैन। यसको प्रस्थानै गलत छ, यसको नियतै ठिक छैन, सुशासन कहाँबाट दिन्छ? कृषि योग्य भूमिलाई एक ठाउँमा यसो कृषिको चर्चा गरे चाहिँ गरेको छ, तर कृषिको विकासका लागि, आधुनिकीकरणका लागि, व्यावसायिकीकरणका लागि कुनै कुराहरू गरेका छैन। बरु उल्टै कृषि योग्य भूमिलाई पकेट, ब्लक, जोन र सुपर जोनका रूपमा विकास गरी कृषिको आधुनिकीकरण, व्यवसायीकरण र यान्त्रिकीकरण गर्दै कृषिको उत्पादन र उत्पादकत्व वृद्धि गर्न प्रारम्भ गरिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई नीति तथा कार्यक्रममा समावेश नगरी टोल र वडाको दुविधायुक्त भेग नीतिमा खुम्चिएको छ। यो किन त्यस कार्यक्रमको म सरकारबाट हट्ने बित्तिकै त्यस कार्यक्रमको सुरुवात केचनामा पुगेर, केचना कचन कबल गाउँपालिका भन्छ, त्यसमा पुगेर सभामुख महोदय वर्तमान प्रधानमन्त्रीज्यूले नै शुभारम्भ गर्नुभएको थियो।
अनि यस्ता कुराहरूप्रति, कृषिको आधुनिकीकरणप्रति बिर्सिनु भएको हो कि यो कोही अरूले सुरु गरे हुनाले प्रधानमन्त्री कार्यक्रम भनिएको छ यहाँ। प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम भनेको प्रधानमन्त्री त मभन्दा पछि दुईजना भइसक्नुभयो त, मै त प्रधानमन्त्री छैन होला नि। अनि यो प्रधानमन्त्री देख्दाखेरि महिला मात्रै देखा हो क्या हो? त्यसकारण यस्तो कुराहरू छोडिएको छ, त्यस्तो कुरालाई निरन्तरता दिएको छैन। आत्मनिर्भरता हासिल गर्ने राष्ट्रको प्रमुख कार्यक्रमलाई खारेज गर्नुको अर्थ के देशलाई पूर्ण परनिर्भरतामा लग्ने यो नीति र कार्यक्रमको उद्देश्य हो? यो राष्ट्रको लागि सर्वाधिक घातक कुरा होइन र? सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले यही जेठ 1 गते कूटनीतिक समुदायलाई गर्नुभएको ब्रिफिङमा we need redouble our efforts in all three sectors, agriculture, manufacturing and services to achieve desired growth target यो भन्नुभएको छ। तर कृषिको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने महत्त्वपूर्ण आयोजना प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई नीति तथा कार्यक्रममा समावेश पनि गर्नुभएको छ। अनि how you redouble, कसरी भन्नुभएको छ। तर कृषिको दात्री समुदाय समक्ष एउटा कुरा गर्ने, सम्मानित सदन समक्ष अर्को दस्तावेज पेश गर्ने, सम्माननीय प्रधानमन्त्रीज्यू सदनले र नेपाली जनताले यसलाई कसरी लिने, म यहाँलाई सभामुखज्यू मार्फत प्रश्न गर्न चाहन्छु। चुरे संरक्षणमा सरकार उदासीन छ। के हो सरकार चुरे क्षेत्रबाट ढुङ्गा, गिटी, बालुवा विदेश निर्यात गर्न प्रतिबद्ध हो? यो गठबन्धन सरकारका गठबन्धनकारी मित्रहरूले पहिले खानीको अन्वेषण गरी, खानीको चुरे क्षेत्र भनिया होइन, ढुङ्गा खानीको अन्वेषण गरेर बाहिर पठाउनु पर्यो भने त्यो पनि एउटा माध्यम हुनसक्छ। यसको अध्ययन गर्ने भन्दा लौ सिद्ध्याउने भयो, देशै सिद्ध्याउने भयो। अहिले त चुरेबाट पो भन्नुभएको छ त यहाँ त। चुरे क्षेत्रबाट ढुङ्गा, गिटी, बालुवा विदेश निर्यात गर्न पट्टि पो लागेको छ सरकार त। अरू काम छोडेर यो चुरेतिर गिटी बालुवा कारखाना खोल्छ क्या यसले? वातावरण र राष्ट्रको आवश्यकताको यथार्थ विश्लेषण नगरी सरकार एक्लै ढुङ्गा, गिटी, बालुवा विदेश निर्यात गर्ने मिसनमा लागेको हो भने यो देशका लागि सर्वाधिक घातक हुनेछ। यो स्वीकार गर्न सकिन्न। प्रस्तावित नीति तथा कार्यक्रम हेर्दा सरकार रुखहरू बिक्री वितरण गर्ने नियतका साथ कटिबद्ध भएर लागेको सहजै अनुमान गर्न सकिन्छ। लडापडा रुखहरू 2 वर्षको समय तोकेर बिक्री वितरण गर्नुको मकसद के हो? 2 वर्ष किन, त्यसपछि लड्न छोड्छन्? यस अगाडि लड्दैन थिए? 2 वर्षमा निकालिसक्ने, त्यसपछि वनै सखाप पार्ने हो क्या हो? त्यसपछि न रुख रहे न लडापडा रहे, नत्र 2 वर्ष लडापडा निकाल्ने। लडापडा रुखहरू 2 वर्षको समय तोकेर बिक्री वितरण गर्नुको मकसद के हुन सक्छ? 2 वर्षपछि वन रह्यो भने त लडापडा पनि हुन्छन् होला नि। के हो यो? के आजभन्दा अगाडि लडापडा थिएनन्? के 2 वर्षमा सबैलाई लडापडा गराएर जङ्गल सिद्ध्याउने योजना हो? लडापडा लगायत वन स्रोतको उपयोगको कानुनी व्यवस्था छ। आवश्यक परे कानुनमा संशोधन गरौँ। कानुन छलेर नीति तथा कार्यक्रम मार्फत बिक्री वितरण गर्छु भन्नु आपत्तिजनक हो। नेकपा एमालेको सरकारले व्यापक रूपमा सुरु गरेको वृक्षारोपण र वन स्रोतको सदुपयोगको नीतिलाई यो सरकारले खारेज गरेको छ। यसबाट वन र वातावरणमा सरकारको भ्रष्ट नीति र अदूरदर्शी स्रोत छर्लङ्ग हुन्छ। यसमा हामी बहस गर्न तयार छौँ। सम्माननीय सभामुख महोदय, म यी कुराहरू कुनै आग्रहवश बोलिरहेको छैन। या त यसमा अयोग्यता झल्किन्छ या त यसमा नियतमा खोट देखिन्छ। वनको सन्दर्भमा वन विनाश कार्य त्यति बेला एउटा वैज्ञानिक वन व्यवस्थापनका नाउँमा सालघारी जति सालका रुख जति नेपालबाट सिद्ध्याउने खालको एउटा आयोजना बनाएर रहेछ। म प्रधानमन्त्री हुँदा त्यसलाई हामीले रोकिदियौँ। त्यो अहिले के हुँदैछ? वैज्ञानिक वन व्यवस्थापन नीतिका नाउँमा सालघारी सखाप पार्ने नीति के हुँदैछ? त्यो बौरिएको छ कि छैन? भूउपयोग सम्बन्धी नीति कानुन कार्यान्वयनमा ध्यान केन्द्रित गर्नुपर्नेमा सरकार भूमि सम्बन्धी समस्यालाई थप जटिल बनाउन उद्यत रहेको देखिन्छ। अनावश्यक रूपमा नयाँ नीति कानुन बनाउने विषयलाई नीति तथा कार्यक्रमले स्थान दिएको छ। भूमि सम्बन्धी समस्या समाधान गर्ने कार्यक्रम सरकारसँग देखिँदैन। भूउपयोग नीति बनिसकेको छ, भू ऐन भूमि व्यवस्थापन सम्बन्धी ऐन बनिसकेको छ, कानुन बनिसकेका छ, त्यस सम्बन्धी अरू नियमहरू बनिसकेका छन्, त्यस सम्बन्धी स्थानीय तहहरूलाई निर्देश जारी भइसकेका छ। त्यस ठाउँमा अहिले फेरि नयाँ नीति बनाउने कुरा, यी कुराहरू चाहिँ आश्चर्य लाग्दा छन्। कसरी यस्तो कुराहरू भयो? सरकारले संविधानले निर्धारण गरेको अर्थतन्त्रको तीन खम्बे नीतिलाई अस्वीकार गरेको छ, यसमा उल्लेख छैन। बुँदा नम्बर 15 ले अर्थतन्त्रको विकासका मुख्य साझेदारबाट सहकारी क्षेत्रलाई हटाएको छ। सहकारी क्षेत्रको योगदानलाई अनदेखा गरेको छ। सहकारी क्षेत्रमा रहेका समस्याहरू समाधान गर्ने र उत्पादन तथा रोजगारीमा सहकारी क्षेत्रको योगदान उल्लेख्य रूपमा बढाउने कार्यक्रमहरू प्रस्तुत नीति तथा कार्यक्रममा प्रस्तुत हुन सकेका छैन। सरकारले शिक्षा नीति तथा कार्यक्रमबाट व्यावसायिक, प्राविधिक र जीवन उपयोगी शिक्षालाई खारेज गरेको देखिन्छ। आधुनिक गुणस्तरीय शिक्षाका लागि ठूलो सङ्ख्यामा विद्यार्थीहरू विदेश जाने गरेको विषयतर्फ सरकार गम्भीर देखिएन। यो त भयावह स्थिति छ त। यहाँ 90वटा भन्दा बढी, कतिवटा हो, 90वटा भन्दा बढी नर्सिङ कलेजहरू बन्द गरियो। यहाँ मेडिकल कलेजलाई एफिलिएसन दिइँदैन। 1500वटा कन्सल्ट्यान्सी छन् यहाँ सक्रिय। 200 भन्दा बढी कति विदेशी करिकुलम पढाउने पाठशालाहरू छन्, कलेजहरू छन्, विद्यालयहरू छन्। र हाम्रा विद्यार्थीहरू यहाँ ठाउँ भए पनि बाहिर जाने स्थिति भइसक्यो, गुणस्तरको अभावमा, आकर्षणको अभावमा भने अझ शिक्षालाई नै बन्देज गर्ने खालको त्यस खालका नीतिहरूले धेरै अप्ठ्यारो बनाइराखेका देखिन्छ। तत्कालीन उपायहरू प्रस्ताव गरेन मात्र होइन, हामीले स्वदेशमै विज्ञान र प्रविधिको क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरको अध्ययन, अध्यापन र अनुसन्धान गर्न सक्ने विश्वविद्यालयको रूपमा मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय स्थापना र सञ्चालनको कार्य अगाडि बढाएका थियौँ। सरकारले यसलाई नीति तथा कार्यक्रमबाट खारेज गरेछ। के यस प्रकारको साइन्स एन्ड टेक्नोलोजी युनिभर्सिटी चाहिँदैन? उच्चस्तरीय खालको दक्ष जनशक्ति हामीले स्थापना गर्नु पर्दैन? त्यसको मेन्सन किन भएन? मान्छेका नाम, मान्छेका अनुहार झलक झलक आउँछ। गोर्खामा यो गर्छु, यता वारीपट्टि यो गर्छु, उता सिँचाइ गर्छु, उता चाहिँ कुनै के बनाउँछु, उता के गर्छु भन्ने खालका त्यो चाहिँ देखिन्छ। स्वरोजगार सिर्जना गर्न सक्ने र उद्यम व्यवसाय सञ्चालन गर्न सक्ने जनशक्ति विकास गर्न प्राविधिक विश्वविद्यालयका रूपमा मदन भण्डारी प्रौद्योगिक विश्वविद्यालयको स्थापना गर्ने कार्यक्रमलाई पनि नीति तथा कार्यक्रमले खारेज गरेको छ। अब टेक्निकल युनिभर्सिटी चाहिँदैन, प्रौद्योगिक विश्वविद्यालय चाहिँदैन, टेक्निकल एजुकेसनको हायर लेभल चाहिँदैन, हामीलाई दक्ष जनशक्तिको आवश्यकता पर्न छोडिसक्यो। सरकार अन्तर्राष्ट्रिय स्तरको अध्ययन, अध्यापन र अनुसन्धान स्वदेशमा होस् भन्ने चाहँदैन। युवा पुस्तालाई विदेशमै पठाउन इच्छुक छ। हामी यो स्वीकार गर्न सक्दैनौँ। राष्ट्रपति शैक्षिक कार्यक्रम खारेज गरिएको छ, उल्लेख छैन। कस्तो सजिलो कुरा गरेको छ भने लय मिलाएको छ क्या, लय तुकबन्दी मिलाएको छ। हाम्रो पाठशाला राम्रो पाठशाला, हाम्रो गाउँ राम्रो गाउँ, हाम्रो कलेज राम्रो कलेज, हाम्रो युनिभर्सिटी राम्रो युनिभर्सिटी, हाम्रो सभा हल राम्रो सभा हल, हाम्रो स्टेडियम राम्रो स्टेडियम। कति मजाको नारा, हाम्रो स्कुल राम्रो स्कुल। तपाईँले चलिरहेको कार्यक्रमले, त्यस कार्यक्रमले दिएको इनपुट, त्यसले दिएको आउटपुट, किन हेर्नुहुन्न? त्यसले जे आउटपुट दिएको छ त्यो चिज किन हेर्नु? हाम्रो स्कुल बनाऊ राम्रो स्कुल अभियान अन्तर्गत के कार्यक्रमहरू सञ्चालन गरिने हो त्यो कुरा छैन। कार्यक्रम ल्याएको छ तुकबन्दी, यो तुकबन्दी बाहेक कार्यक्रमै होइन। यो व्यावसायिक र प्राविधिक शिक्षामा जोड दिई क्षमतावान जनशक्ति विकासमा केन्द्रित हुनुपर्ने अवस्थामा बहुउद्देशीय र निराधार रूपका नाराहरू तय गरी भ्रम सिर्जना गर्न खोजिएको छ। सरकारको स्वास्थ्य नीति हेर्दा निरोगी नेपाल सरकारको प्राथमिकतामा अट्न सकेन। निरोगी नेपालको एउटा खास अर्थ थियो बिमारी हुनै नदिने, पहिलेदेखि नै बच्चादेखि गर्भमा हुँदादेखि कसरी शिशुलाई निरोगी बनाउने, उसको शारीरिक र मानसिक विकास हुर्किँदै जाने क्रममा कसरी गर्ने, त्यसपछि नागरिकलाई स्वस्थ कसरी राख्ने, उसको जीवनका सम्पूर्ण पक्षहरू स्वस्थताका साथ चलुन् र बिमारी भइहालेमा उपचार पाओस्। यस नीतिले समेटेका यी महत्त्वपूर्ण कुरा हुन्। आयुर्वेदको त अलिकति चर्चा छ, तर आयुर्वेद बाहेक अरू चर्चाहरू छैन, अरू शैक्षिक के अरे चिकित्सा पद्धतिहरूको चर्चा छैन। एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक, प्राकृतिक, योग अनेक प्रकारका छन्, त्यसमा योगको एउटा शब्द पर्या होला। तर यी विभिन्न शिक्षा पद्धतिहरू, हाम्रा शिक्षा पद्धतिहरू के अरे स्वास्थ्य पद्धतिहरू, तिनीहरू विकास गरिनेछ भन्ने कुराहरू यसमा छैन। सरकारको स्वास्थ्य नीति हेर्दा यो साँच्चै स्वास्थ्य नीति र जनताप्रति उत्तरदायी नीति जस्तो लाग्दैन। भूगोल र जनसङ्ख्याका आधारमा स्थानीय तहमा 5 देखि 15 शय्यासम्मको आधारभूत अस्पताल स्थापना गर्ने, जिल्ला अस्पताललाई 25 देखि 50 शय्याको अस्पताल र अञ्चल अस्पताललाई 200 शय्याको जनरल अस्पतालमा स्तरोन्नति गर्ने, सरुवा रोग रोकथाम, नियन्त्रण र उपचार एवं स्वास्थ्य विपद व्यवस्थापनको तयारी र प्रतिकार्य गर्न प्रयोगशाला परीक्षण सेवासहितको 300 शय्याको केन्द्रीय र न्यूनतम 50 शय्याको प्रदेश स्तरीय अत्याधुनिक सुविधा सम्पन्न सरुवा रोग अस्पताल स्थापना गर्ने, Centre for Disease Control, Food and Drug Administration, राष्ट्रिय स्वास्थ्य प्रत्यायन प्राधिकरण जस्ता स्वास्थ्य सेवालाई आधुनिक स्तरको बनाउने र अनुसन्धान एवं नियमनलाई प्रभावकारी बनाउने क्षेत्रमा ल्याइएका कार्यक्रमहरूका सम्बन्धमा नीति तथा कार्यक्रम, यो प्रस्तुत नीति तथा कार्यक्रम पूर्ण रूपमा उदासीन र गैर जिम्मेवार देखिएको छ। यो त चर्चै गर्न चाहँदैन, त्यतापट्टि प्रवेशै गर्न चाहँदैन। जनस्वास्थ्य र राष्ट्रको प्रतिष्ठामा यो गम्भीर आघात हो। सभामुख महोदय, हामीले सरकारमा हुँदा नेपाल राष्ट्रको विकास र नेपाली जनताको जीवनस्तरमा सुधार ल्याउनका लागि प्रारम्भ गरेका तथा पहिलेदेखि सुरुवात भएका तर सम्पन्न नभएका विकास निर्माणका कार्यहरूलाई तीव्र गतिमा अगाडि बढाउने नीति लिएका थियौँ। यसै नीति अन्तर्गत समृद्धिको आधार तयार गरेका थियौँ। हामी सत्ताबाट बाहिरिएपछि विकास निर्माणका कार्यहरू अवरुद्ध भए, कति बन्द गरिए, कतिको बजेट कटौती भयो। यसपटकको नीति तथा कार्यक्रमहरूमा आइपुग्दा दूरगामी महत्त्वका शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार, अन्तर्राष्ट्रिय व्यापार र कृषिमा आत्मनिर्भर बन्ने आयोजनाहरू लगायतका विभिन्न महत्त्वपूर्ण कार्यक्रमहरू खारेज गरिएका छन्। हामीलाई यो स्वीकार्य छैन र हुन पनि सक्दैन। म भन्न चाहन्छु, विकास निर्माण कुनै पनि दल विशेषको हुँदैन। लोकतन्त्रमा दलहरू सत्तामा आउने जाने स्वाभाविक प्रक्रिया हो, तर राष्ट्र र जनता अजर अमर कुरा हो। विकास निर्माण राष्ट्र र जनताका लागि हुने हो। यसमा पक्ष विपक्ष भई एकले अर्कालाई लक्षित गर्नु उपयुक्त होइन। राष्ट्र, जनता र विकासका विषयमा हामी सबै एक ठाउँमा उभियौँ। यो स्पिरिटलाई प्रस्तुत नीति तथा कार्यक्रमले अँगाल्न सकेका छैन। यस अर्थमा पनि यो नीति तथा कार्यक्रम समग्र देश र जनताको साझा दस्तावेज बिल्कुलै हुन सक्ने स्थिति छैन र हुँदैन। प्रस्तुत नीतिले विगतका उपलब्धिहरू उल्लेख गरेको छैन, उपलब्धिहरू उल्लेख गरेको छैन। हाल देशले सामना गरिरहनु परेका समस्याहरू प्रस्तुत गर्न सकेको छैन। देशमा उपलब्ध अवसरहरूको उपयोगको योजना प्रस्ताव गर्न सकेको छैन। हाम्रा अथवा स्रोत साधनको प्रोफाइल तयार गरी सम्पूर्ण स्रोत साधनको पूर्ण उपयोग, फुल इम्प्लोइमेन्ट गर्ने भिजन छैन। यसमा कार्यान्वयनको ढाँचामा आधारभूत परिवर्तन गरी समयमै उपलब्धि हासिल गर्ने साहस देखाएको छैन।
नयाँ पुस्ताको आवाजलाई आत्मसात गर्न सकेको छैन र देश र जनताको प्रतिष्ठा अभिवृद्धि गर्ने इच्छा शक्ति र सामर्थ्य यस नीति कार्यक्रमको नामको दस्तावेजले राख्न सकेन। यस्तो नीति तथा कार्यक्रमले देशको समृद्धिका लागि सम्माननीय प्रधानमन्त्रीज्यू स्वयंले दोहोर्याउने गरेको क्रमभङ्गताको राष्ट्रिय आवश्यकता कसरी पुरा गर्ला? अब क्रमभङ्गता फगत बोलीमा सीमित रह्यो। प्रस्तुत नीति तथा कार्यक्रम पश्चगामी छ। यसले देशलाई अझ पश्चगमनमा लैजाने निश्चित छ। सरकार सबै मोर्चामा असफल भएको छ। सरकार असफल भइसक्यो, पराजित भएको छ। सबै प्रक्षेपण, वाचा र प्रतिबद्धताहरू असफल भएका छन्, झुटा साबित भएका छन्। आर्थिक वृद्धि दर 8% लक्ष्य राखिएकोमा 2% पनि नपुग्ने अवस्थामा छ। अनि पोहोर साल बजेट पेश गर्दा 8% पुर्याउँछौँ भनेको होइन यहीँबाट। त्यस बेला मैले बोलेको थिएँ, त्यसको आधा पुर्याएर देखाउनुहोस्। जसरी तपाईँहरू काम गर्दै हुनुहुन्छ यतिकै गफ दिएर त हुँदैन त, अर्थ बढ्दैन त। पानी नलगाई मलजल नगरिकन धानका बाला ठुला कुराले फल्दैन। त्यसका लागि बेग्लै व्यवस्था गर्नुपर्छ। मैले त्यति बेला भनेको थिएँ र अहिले कति तपाईँहरूको अनुमान, तपाईँहरूको प्रक्षेपण, तपाईँको प्रतिबद्धता कति साह्रो असफल छ। 8% वृद्धि दर कायम गर्छु भनेका ठाउँमा 2% पुग्दैन। कस्तो शरमको कुरा। आय व्ययको अनुमान के गर्नुभयो त? गफलाई अनुमान भनिँदैन, अनुमानलाई अनुमान भनिन्छ जो तथ्यमा आधारहरूमा उभिएको हुनुपर्दछ। शान्ति सुरक्षा दिन सरकार असफल भएको छ। कोशी प्रदेशका विभिन्न कार्यक्रमहरूमा सहभागी हुन जाँदा म स्वयंमाथि आक्रमण भएको छ, तर सरकार मूक दर्शक बनेर बस्यो, सुरक्षा दिन सकेन। सुरक्षा निकायको माइन्डसेट अनुमान गर्दा जस्तोसुकै आक्रमण भए पनि उदासीन बस्नु भन्ने आदेश गए जस्तो स्पष्ट देखिन्थ्यो। योभन्दा बढी म केही नभनौँ। फाटोवादी, साम्प्रदायिक र हिंसावादीलाई सरकार स्वयंले बढावा दिएको छ। हत्या गर्न खोज्नेलाई पनि पक्राउ गर्न खोजेको छैन भने अर्कोतर्फ हिंसावादीले गरेको हत्यामा सुरक्षाकर्मीलाई नै फसाउन खोजेको छ। विराटनगरमा कसले हत्या गर्यो? एकजना मान्छे मारियो यस प्रसङ्गमा, कसले भन्दा प्रहरीलाई फसाउन खोज्यो। सबै कुरा त छर्लङ्गै छ त। तैपनि यस्तो अवस्थालाई शान्ति सुरक्षाको बहाली भएको सामान्य अवस्था कसरी भन्न सकिन्छ? निर्वाचनका क्रममा जनता समक्ष मत माग्दा प्रस्तुत भएको घोषणापत्रमा एउटा प्रतिबद्धता व्यक्त गर्ने, मत परिणामपछि सरकारको नेतृत्व गर्न अर्कै सङ्कल्प लिने, 2 महिना पनि नपुग्दै कोर्स परिवर्तन गर्ने, पटक पटक पोजिसन र मुभ फेर्नुलाई गतिशील ठान्ने सम्माननीय प्रधानमन्त्रीज्यूको गतिशील नीतिले, कोटिनकोटै गतिशील नीतिले देशलाई चरम अस्थिरताको भासमा पुर्याउँदैछ। सरकारको तर्फबाट आएको भाषण, सरकारले सिंहदरबारमा गर्ने निर्णय, माननीय मन्त्रीज्यूहरूले दिने अभिव्यक्ति, सरकारको तर्फबाट सदनमा माननीय अर्थमन्त्रीले पेश गरेको दस्तावेज, सरकारको तर्फबाट सम्माननीय राष्ट्रपतिज्यूले सदनमा प्रस्तुत गर्नुभएको दस्तावेज फरक फरक भएपछि राष्ट्र र जनताले के भन्ने? यी सबै कुरा फरक फरक आएपछि कुनलाई पत्याउने, कुनलाई मान्ने, के गर्ने, के बुझ्ने, के विश्वास गर्ने? यस प्रवृत्तिले आज नेतृत्वको क्रेडेन्सियल र क्रेडिबिलिटी आशंकाको घेरामा गएको छ। म सम्झन्छु, anybody who changes his principles depending on whom he is dealing, that is not a man who can lead a nation. यो जसको अगाडि बसेर कुरा गर्दैछ उसकै अनुकूल कुरा गरिदिने, आफ्नो प्रिन्सिपल, आफ्ना दृष्टिकोण र अडानहरू प्रस्तुत गर्न नसक्ने, जसको अगाडि छु त्यसै अनुकूलका कुरा गर्ने मान्छेले राष्ट्रलाई लिड गर्न सक्दैन। यस प्रवृत्तिले नीति तथा कार्यक्रमको प्रारम्भमा भनिए जस्तो लोकतन्त्रलाई सुदृढ गरेको छैन, संविधानको रक्षामा योगदान गरेको छैन, जनताको जीवनस्तरमा सुधार ल्याएको छैन, अन्तर्राष्ट्रिय प्रतिष्ठा बढाउने छैन र यस प्रवृत्तिले नेकपा एमालेको सरकारले प्रारम्भ गरेको समृद्धिको आधार भत्काएको छ, देश र विदेशमा अविश्वास बढाएको छ, मुलुकलाई अस्थिर बनाएको छ, आर्थिक विशृङ्खलता, विकास निर्माणमा विशृङ्खलता र राजनीतिक प्रणालीमा विशृङ्खलता छताछुल्ल बनाएको छ। समय दिनुभएकोमा सम्मान्य सभामुखज्यूलाई धन्यवाद भन्छु र मान्यज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद।